हिजोको दिन हजुरहरू कलकत्ता जानुभएको थियो यो अनसन विषयमा र बगान खोलाउनुको लागि मन्त्रीलाई भेट्नुको लागि, उहाँको के कस्तो रिजल्टहरू आयो अलिकति जानकारी गराइदिनुहोस्।
हुन्छ, नमस्कार। अब हामी अस्ति 23 तारिकको दिन कलकत्ता गयौँ। 10 सालदेखि हाम्रो बगान बन्द छ। यो बगानमा हामी अनसन बसेको छौँ बगान खुलाउनुको निम्ति। हामीले अब धेरै बाटोहरू हेऱ्यौँ, कतिवटा कुराहरू हामीले धेरै कागजपत्रहरू चलायौँ। अन्तमा गएर चाहिँ हाम्रो श्रम मन्त्री श्रीमान मलय घटक महोदयको अफिसमा हामी पुग्न सफल भयौँ र उहाँले हामी जस्तो प्रकारले पानीघट्टा टी गार्डनका वर्करहरू जस्तो प्रकारले गयौँ, उहाँ सुरज सुब्बा सर हुनुहुन्थ्यो हाम्रो ट्रेड युनियनको सेन्ट्रल कमिटीको सभापति, र हाम्रो जोइन्ट फोरमको सुनिल राई पनि हुनुहुन्थ्यो दार्जिलिङको। उहाँहरू दुई अनि हामी 5जना गर्दा 7जनालाई एकदमै राम्रो रेस्पोन्स दिनुभयो मलय घटक सरले। र हामी हृदयदेखि नै उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ, किनभने आज 4 महिनासम्म हामी अनसन बस्दाखेरि हाम्रो जिटिएबाट पनि कुनै हामीलाई कोही एउटा माने बाटोहरू यो बगान खोलाउनुको निम्ति यो बाटोहरूको बिचमा उहाँहरूले पनि हामीलाई मद्दत पुर्याउनु भएन। हामीले चिठी पत्र गऱ्यौँ उहाँहरूलाई, तर हाम्रो जो स्टेट गभर्मेन्टको तर्फमा हामीले कागजपत्र बढायौँ, त्यो बढाएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सुरज सुब्बा सरको माध्यमद्वारा जुन दिन विमल गुरुङ आउनुभएको थियो, विमल गुरुङ आइसकेपछि विमल गुरुङको जुन बातहरू गर्नुभयो विमल गुरुङले, उहाँको बातलाई स्टेट गभर्मेन्टसँगै बात गर्नुभएछ जस्तो लागेर चाहिँ हामीलाई भरोसा चाहिँ लाग्यो। किनभने सुरज सुब्बा सरलाई विमल गुरुङको तर्फबाट सुरज सुब्बा सरको माध्यममा हामी जाँदाखेरि चाहिँ यति साह्रो हामीलाई रेस्पोन्स गर्यो कि हामी सोचेर भन्नै सक्दैनौँ कि त्यस्तो खालको रेस्पोन्स चाहिँ हामीलाई मलय घटक श्रम मन्त्री श्रीमान मलय घटक सरले चाहिँ हामीलाई त्यसरी दिनुभयो, रेस्पोन्स गर्नुभयो। र उहाँको भनाइ हामीले बुझ्यौँ कि पानीघट्टाको बगान 10 सालदेखि बन्द छ, त्यहाँको मजदुरको स्थिति खराब छ र झट्टै गरेर पानीघट्टाको बगानलाई खुलाउने प्रयास चाहिँ मैले हमेसा गरेको छु र तपाईँहरू यसरी आइपुग्नु भयो, एकदमै राम्रो कुरा हो। अब हामी झट्टै बगान विषय लिएर चाहिँ मालिकहरूलाई बोलाएर हामी मिटिङ सिटिङ गरेर तपाईँहरूलाई हामी यो तरिकाले हामी बगान खोल्छौँ भनेर हामी तपाईँहरूलाई चाहिँ सिलगढीमा आएपछि हामी बुझाउँछौँ तपाईँहरूलाई झट्टै एकदम यो 2-3 दिनभित्र 4-5 दिनभित्र कुरा विदिन 1 विकभित्र चाहिँ उहाँहरूले हाम्रो यो पानीघट्टाको समस्याको जुन समाधान छ यो समाधान झट्टै निप्ट्याइदिनुहुन्छ भनेर उहाँले भन्नुभयो। र हामीले ठुलो आशा पनि गरेको छौँ। आज 4 महिना हुँदा पनि हामीले जुन हिसाबले हामी बसेको छौँ यहाँ, यो बसाइलाई कसैले मध्यनजर राखे जस्तो लागेन। जुन प्रकारले हामीलाई मलय घटक सरले हामीलाई राख्नुभयो कुराहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ उहाँ पानीघट्टाको बगान खुलाउनुको निम्ति चाहिँ हाम्रो श्रम मन्त्री श्रीमान मलय घटक महोदय एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र हामीले उहाँले अझै थुप्रै कुराहरू गर्नुभयो पानीघट्टा मजदुरको विषय लिएर, हामी हृदयदेखि बयानै गर्नु सक्दैनौँ, त्यस्तो इज्जत पनि गर्यो हामीलाई उहाँले। अब लगत्तै उहाँले भन्नुभएको छ कि एकदम लगत्तै हामी 2-4 दिनको भित्रमा सर्वे टीम पठाउँदैछौँ पानीघट्टामा, हाई लेभल सर्वे उहाँहरूलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर भन्नुभएको छ। सायद अब 2-4 दिनभित्रमै उहाँहरू आइपुग्नुहुन्छ यहाँ। र हाम्रो यो अनसन हामी जुन हिसाबले बसेको छौँ आज, मजदुरले जुन दुःख सुख गरेर यत्रो दिन हामी बस्यौँ, अब यो अनसनलाई पनि उहाँहरूले मध्यनजर राख्नु भएको छ र तपाईँहरूको अनसनसँग पनि हामी कुराकानी गर्छौँ, के कस्तो गरेर हुन्छ अनसनलाई हामी उठाउँछौँ, बगानलाई खोल्ने कुराहरू कम्प्लिट भएपछि अनसन उठाउनुहोस् भनेर हामी तपाईँहरूलाई भन्छौँ, तपाईँहरूले उठाइदिनु चाहिँ पर्छ, हामी बगान खोलिदिन्छु चाहिँ भन्नुभएको छ उहाँले। र उहाँलाई हामी हाम्रो अनसनको तर्फबाट, पानीघट्टाको सम्पूर्ण मजदुरको तर्फबाट उहाँहरूलाई हामी सहृदय कोटी कोटी धन्यवाद पनि दिन चाहन्छौँ। धन्यवाद।
होइन, एउटा प्रश्न रह्यो नि है, चिया सुरक्षा समितिका नेतृत्वबाट यो हाम्रो अनसन चलिरहेछ पानीघट्टामा, तर आज गोजमुमोको तर्फबाट तपाईँहरू कलकत्ता जानुभयो नि, यसको चाहिँ अलिकति बुझाइदिनुहोस् न।
अब चियाबारी सुरक्षा समिति नै भनौँ है, वर्करको विषय लिएर श्रमिकहरू हौँ हामी। र हामीले अब हुनु त मजदुर हो, मजदुरहरू भनेको चाहिँ यस्तो जात हो, मजदुर एउटा जात हो, यसमा छेत्री बाहुन कामी दमाई सार्की भन्ने आउँदैन, मजदुर जातै मजदुर हो हामी, बन्दुवा मजदुर श्रमिकहरू। अब यो श्रमिकहरूले चाहिँ हामीले चियाबारी सुरक्षा समितिको तर्फबाट चाहिँ हामीले अनसन सुरु गरेको हो र अहिले वन्दना म्यामलाई पनि हामी धन्यवाद दिन्छौँ।
किनभने वन्दना म्यामले गर्दाखेरि, वन्दना म्यामले जुन हामीलाई बाटो देखाउनु भएको थियो, त्यो बाटोले गर्दा आज बाहिरको माने जो ब्रोकरहरू छ उहाँहरूले दखल गर्नु सकेन। आज उहाँहरू बाध्य भएर घरमा बस्नु पर्यो। र अब यो एउटा श्रेय चाहिँ हामी वन्दना राईलाई यो श्रेय जान्छ, किनभने यो सराहनीय काम गर्नुभएको छ उहाँले। यो कामलाई हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ। र हामी वर्करको हिसाबले चाहिँ हाम्रो गोजामोमोको, हामी गोजामोमो भन्दैनौँ, हामी ट्रेड युनियनको कुरा गर्छौँ। किन सुरज सुब्बा सर चाहिँ हाम्रो ट्रेड युनियनको सेन्ट्रल कमिटीको अध्यक्ष हुनुहुन्छ, होइन कि के हो, जोइन्ट एक्सन कमिटीको। त्यसले गर्दाखेरि उहाँको नेतृत्वमा हामी गएको हो। र वन्दना म्यामले पनि भन्नुभयो हामीलाई कि सुरज सुब्बा सरले तपाईँहरूलाई लिएर जानुहुँदैछ, एकदम राम्रो हो, झट्टै राम्रो काम गर्नुहोस् भनेर उहाँले पनि हामीलाई एउटा आश्वासन दिनुभएको थियो। त्यसले गर्दा वन्दना म्यामलाई पनि श्रेय जान्छ, हामी उहाँलाई पनि धन्यवाद दिन्छौँ। र सँगसँगै हाम्रो सुरज सुब्बा सर र उहाँ जोइन्ट फोरमका श्रीमान सुनिल राईज्यूलाई पनि हामी सहृदय धन्यवाद दिन्छौँ, किनभने उहाँहरूको नेतृत्व माने माध्यमद्वारा हामी मन्त्रीसम्म पुग्यौँ। हामी त मन्त्रीसम्म त मेरो त 60 वर्ष उमेर भयो, मैले त कुनै पार्टीको मन्त्री कुनै एमएलएहरूसँग यसरी बसेर चाहिँ च्याम्बरभित्र चाहिँ मैले कहिले नपसेको, फर्स्ट टाइम पसेको। त्यसले गर्दा म एकदम खुसी छु। हाम्रो बगान मन्त्रीले खोलिदिन्छ, एकदमै आशा राखेको छु हामीले, किनभने यो आशा लाग्दो कुरो नै गर्नुभयो उहाँले।
भनेपछि अधिवक्ता वन्दना राईको सल्लाहमै हजुरहरू गोजमुमोको सुरज सुब्बा सरसँग चाहिँ जानुभएको कलकत्ता।
हो, त्यो कुरा त सही कुरा हो, किनभने वन्दना म्यामलाई हामीले सोध्यौँ, वन्दना म्यामले भन्नुभयो तपाईँहरू जानुहोस्, तपाईँहरू जानु, जसरी हुन्छ पानीघट्टा बगान खोलियोस्, जसले गरे पनि बगान खोलिदियोस्, पानीघट्टा बगान तपाईँहरू जानुहोस्, म एकदम तपाईँहरूलाई जानुहोस् भन्ने तपाईँहरूलाई हामी आश्वासन दिन्छौँ, जानुहोस्, केही फरक पर्दैन, बगान खोलियोस्, श्रमिकले काम पाओस्, श्रमिकको रोजगारको ग्यारेन्टी होस्, यो कुरा उहाँले गर्नुभयो र उहाँलाई हामी धन्यवाद फेरि पनि दिन चाहन्छौँ। धन्यवाद।
Thank you.
ठिकै छ होइन?